दर्शकवृन्द नमस्कार। एबीसी चेकमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। तपाई हामी सबैलाई थाहा छ नक्कली भुटानी शरणार्थी प्रकरणमा के भयो भनेर। ललिता निवास जग्गा प्रकरणमा सर्वोच्च अदालतकै आदेश विपरीत सरकारले देखाएको हरकत र सुन तस्करीको विषयमा नाम मुछिएका माओवादी नेताहरूको ठूला स्वर पनि देखिएकै हो, सुनिएकै हो। शिक्षक, डाक्टर सडकमा आउनु परेको र देशभर अराजकता बढेको कुरा समेत कसैबाट छुपेको छैन। जसलाई कहीँ कतै सरकारले खोलेका फाइलहरूले निष्कर्ष नपाएको आक्रोश र निराशाको उपज भएको विश्लेषण सुरु हुँदा सत्तारूढको सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसभित्रै सरकारप्रति असन्तुष्टि तीव्र छ। सभापति शेरबहादुर देउवाको नेतृत्वमा अघि नबढे देशको वर्तमान अवस्था अझ जर्जर बन्ने र देखिएको अराजकता नियन्त्रण नहुने काङ्ग्रेस नेताहरूको दाबीका बीच नेतृत्व परिवर्तन भए जनतामा केही आशा देखिन सक्ने तर्क गर्नेहरू समेत छन् र जसलाई नयाँ सत्ता समीकरणको सम्भावनाकै रूपमा व्याख्या गरिँदा यही गठबन्धन कायम रहेर नेतृत्व मात्र परिवर्तन हुन सक्नेमा माओवादी र काङ्ग्रेस नेताहरूकै भनाइ छ। अर्थात् यो नेतृत्वमा काम लागेन भनेर भन्नेमा सत्तारूढ दल नै देखिँदा यो गठबन्धन यो पटक सत्ताबाट नओर्लिने बरु सम्झौता नै गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको रणनीतिले टिकिरहेको प्रश्न छ। जहाँ दुईतिर दुई ठूला शक्तिका बीचमा रहेर नेतृत्वमा पुग्नुमै उनको चलाखीले काम गरेको विश्लेषणका बीच कामै गर्न नसक्दा समेत सत्ता सहजताका लागि नरम बन्ने उनको बानीले यस्तै अवस्थामा उनी नेतृत्वमा कायम रहने विश्लेषण गर्नेहरू पनि छन्। अर्थात् पहिलो र दोस्रो कार्यकाल प्रचण्ड व्यवहार देखाउनाले भुइँमा पुगेका उनी के अरूलाई प्रधानमन्त्री बनाउँदा बनाउँदा संसदीय राजनीतिको खेलाडी बनेका हुन्, सत्ताको प्राविधिक ज्ञान उनले बढाउँदै लगेका हुन् भन्ने प्रश्न यसले उब्जाउँदा पछिल्ला गतिविधिमा बाहिर आगो ओकल्ने तर प्रचण्डको छेउमा पुग्दा घिउझैँ पग्लिने विपक्षी दलहरूको व्यवहारले समेत यी प्रश्नको उत्तर हो भन्न बल पुर्याइरहेका छन्। यसै सन्दर्भमा आज हामी कसरी विपक्षीमाथि हाबी बन्दैछन् प्रचण्ड, उनको चलाखीको खेलमा डुबेको काङ्ग्रेस र एमाले कहाँ चिप्लिए, नयाँ भनिएकाहरू गाली गर्दा गर्दै कसरी छिनमै बखान गर्ने अवस्थामा पुगे, कसरी विदेश भ्रमणमा गर्न सक्ने काम नगरेर पनि आलोचनाबाट बचे, कसरी घरकालाई छकाएर छिमेकीलाई फकाए, यी र यस्तै प्रश्नहरूको उत्तर खोज्ने प्रयास आजको एबीसी चेकमा गर्नेछौँ। आउनुहोस् सुरु गरौँ एबीसी चेक पेट्रोलियम पदार्थको मूल्य वृद्धिमा सरकारले खेलेको चलाकी र देखिएको दृश्यबाट। स्वचालित मूल्य प्रणालीको आधार लिएको नेपाल आयल निगमले चाडपर्वको मुखमै पेट्रोलियम पदार्थको मूल्य बढायो। सामाजिक सञ्जाल तातियो, सरकारलाई गाली गर्नेको लर्को नै लाग्दा त्यसमा सरकारको हात नहुने प्रष्टीकरण प्रचण्डकी सुपुत्री गङ्गा दाहालले सामाजिक सञ्जालमै पोस्ट गरे। बिहान 10:40 पोस्ट गरेकी उनले पेट्रोलियम पदार्थको मूल्य अन्तर्राष्ट्रिय बजार मूल्य अनुसार स्वचालित प्रणाली अन्तर्गत निर्धारण हुने गर्दछ। यसमा सरकारको भूमिका नहुने र अन्तर्राष्ट्रिय बजारमा स्वचालित रूपमा मूल्य बढ्दा मूल्य वृद्धि हुने र मूल्य घट्दा घट्ने हुने गर्दछ भन्न भ्याइन्। यो बीचमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पनि जमेर सरकारको आलोचना गर्न भ्याए र भने प्रचण्डले बोलाएको सर्वदलीय बैठक नै बहिष्कार गरे। चाडपर्वहरूको मुखमा आम उपभोक्ताहरूलाई मार पर्ने गरी सरकारले मूल्यवृद्धि गरेको आपत्ति जनाउँदै प्रधानमन्त्रीले बोलाएको बैठक बहिष्कार गर्ने सभापति लामिछानेले सामाजिक सञ्जाल मार्फत बताउँदै अघि लेखे, चाडपर्वहरूको मुखमा आम उपभोक्ताहरूलाई मार पर्ने गरी सरकारले गरेको मूल्यवृद्धिप्रति हाम्रो गम्भीर आपत्ति छ। यसको विरोध स्वरूप आज प्रधानमन्त्रीज्यूले बोलाउनु भएको बैठक हामीले बहिष्कार गरेका छौँ। थप कार्यक्रमबारे जानकारी दिनेछौँ। जहाँ बैठक भने 11 बजेका लागि प्रचण्डले बालुवाटारमा बोलाएका थिए। यी दुई पोस्टहरूबाट बुझ्नुपर्ने के छ भने पेट्रोलियम पदार्थको मूल्य कसले बढायो र विरोधका लागि कसरी प्रयोग गर्ने भन्नेमा प्रचण्ड पुत्री र रवि लागि परे। यद्यपि यसअघि नै आफ्नो जानकारी बिना मूल्य बढाएको भन्दै प्रधानमन्त्री प्रचण्ड आयल निगमप्रति असन्तुष्टि रहेको नौटङ्की सुरु भइसकेको थियो भने मूल्यवृद्धि विरुद्ध विरोध पनि बढ्दै थियो, जसले केही निर्णय हुन सक्ने आकलनका बीच गङ्गा दाहालले 11:30 बजे पोस्ट सच्याएर सरकारका कारण मूल्यवृद्धि नभए पनि आशा गरौँ चाडपर्वको मुखमा मूल्यवृद्धिको कारण जनताको असुविधाप्रति पक्कै सरकारले केही राहत दिनेछ भन्ने फुर्को जोडिन्।
यता मन्त्री परिषदबाट निर्णय गराएर मूल्यवृद्धि गर्न नदिने बाटोमा प्रचण्ड अघि बढे भने मूल्यवृद्धि हुँदा सरकारको हात नहुने बताउने गङ्गाले सरकारको कारण मूल्य घटेको भन्न भ्याइन्। रवि लामिछानेले त मूल्यवृद्धिको निर्णय फिर्ता लिएकोमा धन्यवाद दिए। एकाएक माहौल आफ्नो पक्षमा पार्न प्रचण्ड सफल भए। अझ आयल निगमलाई गाली गरेर त्यसैको नेतृत्व गर्ने मन्त्रीको भने प्रशंसा गर्ने सम्मको अवस्थामा रविलाई पुर्याउन प्रचण्ड सफल भए।
सम्माननीय प्रधानमन्त्रीज्यू चाइना भ्रमणबाट मुड फ्रेस गरेर आउनुभएको रहेछ, तर आउँदा आउँदै जनताको मुड अफ गरिदिनु भयो मूल्य वृद्धि गरेर, तर फेरि मुड फ्रेस गराउने काम फिर्ता लिएर गर्नुभएको छ। म पहिला उहाँलाई धन्यवाद दिन चाहन्छु। तर एउटा कुरा चाहिँ यहाँ मैले जोड्नै पर्ने के हुन्छ भने आयल निगमका विषयमा जोड्नै पर्ने हुन्छ, धन्यवाद दिइवरी। यो आयल निगम व्यापार पनि आफै गर्छ, आयात पनि आफै गर्छ, नियामक निकाय पनि उही हो, सबै कुरा आफै गर्छ र भन्छ सधैँ घाटामा छु भन्छ। कर्मचारीलाई बोनस बाँड्न पनि भ्याउँछ, तर सधैँ यो घाटामा रहन्छ। यो घाटा के हो? सधैँ यो देशले यो घाटा सहिरहनु पर्ने कुराको चाहिँ निर्क्योल होस् अनि अटोमेटिक सिस्टममा अन्तर्राष्ट्रिय बजारमा बढेको मूल्यका कारणले आफै भएको हो भन्ने हो भने घटेका बेलामा यसले मूल्य किन घटाउँदैन, 2 दिन 3 दिन किन लगाउँछ? यो कुरामा गम्भीर ध्यान आकर्षण म आज गराउन चाहन्छु।
भारत गएर गेरु वस्त्र लाएका तथा मुर्रा ल्याएर आलोचित भएका प्रचण्ड देश जे होस् बाल हो भन्दै 15 दिने लामो भ्रमणमा अमेरिका र चीन गए। संयुक्त राष्ट्र सङ्घीय महासभालाई सम्बोधन गर्न हिँडेका उनले चुच्चे नक्सालाई प्रस्तुत गर्न सक्ने तथा नयाँ नक्सा अन्तर्राष्ट्रियकरण हुन नसकेको भन्दै उनले गरेका जुन पहिलाका गुनासाहरू थियो त्यसको समाधान खोज्न सक्ने सम्भावना थियो भनेर परराष्ट्रविदहरूले बताए। लगत्तै चीनमा गएका उनले चीनलाई पनि त्यो विषयमा जानकारी गराउन सक्थे, तर यो दुवै काम नगरेका उनी बीआरआईमा के हुन्छ भन्ने चासोलाई पनि लोप्पा खुवाउँदै भैँसीको मासु निर्यातको सम्भावना देखाएर फर्किए। बरु भारतको सत्तामा रहेको हिन्दूवादी दल भारतीय जनता पार्टी भाजपाकै लागि महाकालेश्वरमा गएर गेरु वस्त्र लगाएका उनले मानसरोवरको यात्रा गरेर अर्को सन्देश दिए। यता यही भ्रमणका बेला स्वदेशमा भने अराजकता चरम चुरीतर्फ अगाडि बढिरहेको छ। सुन तस्करीको छानबिन गर्न समिति गठन गर्ने भनिएको समिति अलपत्र थियो, जबकि त्यो माओवादीका नारायण काजी श्रेष्ठले गर्न नसक्ने भन्ने थिएन। जे होस्, देशमा प्रचण्डप्रति जनता मात्र नभई विपक्षी दल पनि आगो भएको थियो। लाग्थ्यो स्वदेश फर्किएकै दिन प्रचण्ड र्याख र्याख हुनेछन्, सत्ता समीकरण फेरिनेछ भने सत्ता नै उलट पुलट हुनेछ। हुन पनि सत्ता गठबन्धनभित्रै र बाहिरका नेताहरूले कार्यकारी प्रमुखका रूपमा उनले देश बाहिर बिताएको समयलाई, लामो समयलाई यो जुन छ त्यसलाई अनावश्यक लामो, गैर जिम्मेवारीपूर्ण, पर्यटक जस्तो, आन्तरिक मामिलामा असंवेदनशील भन्दै आलोचना गरेका थिए। तर चलाख प्रचण्डले सर्वदलीय बैठकको अस्त्र फाले। उनले के गरे के गरेनन् बहस नै भएन, बरु सर्वदलीय बैठकमा सुन तस्करी प्रकरणमा छानबिन गर्न उच्चस्तरीय छानबिन आयोग गठन लगायतका विषयमा छलफल चलाएर यी सबै कुरालाई उनले छोपे, जसलाई लिएर प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफल सकारात्मक भएको र आयोगको कार्यादेशमा आफूहरू सहमतिको नजिक पुगेको भन्दै एमाले नेताहरूले खुसी व्यक्त गरिरहेका थिए भने प्रचण्डले एमालेलाई सर्वदलीय बैठकमा फकाए भने संसदमा सम्बोधन गर्ने लचकता देखाएर संसद अवरोध हुन सक्ने एमालेको धम्कीलाई समेत सम्बोधन गर्ने दोहोरो अस्त्र फाले। सँगसँगै रवि लामिछानेको पनि जवाफ दिए।
आजै बसेको मन्त्री परिषदको बैठकले सुनको अवैध पैठारी तस्करी नियन्त्रणका लागि सुझाव सहितको प्रतिवेदन पेश गर्न जाँचबुझ आयोग ऐन 2026 को दफा 3 को उपदफा 2 बमोजिम उच्च अदालतका पूर्व न्यायाधीश श्री दिल्लीराज आचार्यको अध्यक्षतामा पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक श्री सहकुल बहादुर थापा, पूर्व सहसचिव श्री किशोर जङ कार्की र पूर्व सहसचिव श्री प्रेमराज जोशी रहेको जाँचबुझ आयोग गठन गर्ने निर्णय भएको छ। 2, नेपाल आयल निगमले हिजोदेखि लागू हुने गरी पेट्रोलियम पदार्थको मूल्यमा गरेको वृद्धि आसन्न चाडबाड र उपभोक्ता हितलाई पनि ध्यान राखी तत्काल फिर्ता लिन मैले निर्देशन गरे बमोजिम नेपाल आयल निगमले सो मूल्य वृद्धिको निर्णय फिर्ता लिई पुरानै मूल्य कायम गरेको छ। म मान्य सदस्यहरूलाई जानकारी के गराउन पनि आवश्यक ठान्दछु भने अघि एकजना मान्य सदस्यहरूले सरकार बाहिरबाट प्रधानमन्त्री आउँदा आउँदै जनतालाई भन्नुभयो, त्यो मेरो जानकारीमा थिएन र प्रधानमन्त्री या सम्बन्धित मन्त्रालयको पनि निर्णयभन्दा केही महिना अगाडि आयल निगम बिस्तारै पहिलाको ऋण चुक्ता गरेर नाफातिर गइरहेको स्थितिमा सायद यो उपयुक्त समय हो अटो प्राइसिङमा जाने भन्ने भएको थियो। त्यसैको आधारमा भएको थियो, जुन अहिलेको जनताको पीर मर्का, जनताको भावना र आवश्यकता विपरीत थियो। आज बिहान मात्रै मैले प्रधानमन्त्री या सम्बन्धित मन्त्रालय या उपप्रधानमन्त्रीहरूलाई पनि जानकारी नदिई अटो प्राइस भनेको आयल निगमको स्वतन्त्रता होइन, राज्यबाट अलग जाने भन्ने होइन, राज्यभित्रकै अङ्ग हो। त्यसकारण अहिलेको यो परिस्थितिमा त्यो मूल्य फिर्ता लिनुपर्छ भन्ने निर्णय गरियो। त्यही निर्देशन अनुसार आयल निगमले मूल्य फिर्ता लिएको छ। यो जानकारी पनि म गराउन चाहन्छु।
प्रचण्डले संसदमा यस्तो दृश्य अथवा अवस्था सिर्जना गरिदिए कि बाहिर सर्वदलीय बैठकका नाममा विपक्षीलाई फकाए, भित्र गएर आफ्ना विरुद्ध बोल्नेहरूलाई बोल्न नदिने अवस्था सिर्जना गरे। अर्थात् उनीहरूमाथि जसले उनीमाथि रोष प्रकट गर्न सक्दछन् तिनीहरूको प्रश्न गर्ने अवस्थालाई निस्तेज पार्दै केवल उत्तर मात्रै, त्यो पनि कर्मकाण्डी उत्तर दिएका उनले त्यो रिसलाई त्यत्तिकै मत्थर हुने अवस्था दिए। फलत सांसदहरू जो बाहिर थिए उनीहरू आगो उकलिरहेका थिए। संसद भवनबाट बाहिर जाँदै गर्दा कसैले यो भ्रमण उनको छोरीलाई अन्तर्राष्ट्रिय जगतमा चिनाउने र केही नेताहरूसँग चिनाउने मात्रै भयो भनेर प्रश्न गरे भने कतिपयले अराजकता, बढ्दो अराजकतामाथि प्रश्न उठाए, सरकारको उपस्थिति कहाँ छ भनेर प्रश्न उठाए, जुन कुरा संसदमा दमदार रूपमा उठ्न सक्छ, संसदमा चाहिँ प्रधानमन्त्रीलाई र्याखर्याख्ती पार्न सक्छन्। यतिका दिन 15 दिन भ्रमणमा देशमा भएको अवस्थाका बारेमा तपाईँको जिम्मेवारीपना के हो भनेर प्रश्न गर्छन् भन्ने खालको दृश्यलाई यसले अगाडि बढ्न दिएन। सुशासनका कहाँ गयो अहिले काङ्ग्रेसले जति प्रश्न समेत एमाले गर्दैन, जसलाई भिडेर जाने भन्दा मिलेर जाने प्रचण्डको रणनीतिको नतिजा मान्दा संसदमै उठेका धेरै विषयमा समेत एमाले नै पछि हट्नु परेका उदाहरणहरू पनि प्रशस्त छन्, जहाँ सर्वोच्चले नै कारण देखाउ आदेश दिए पनि ललिता निवासमा सहकर्मीलाई जोगाउन प्रचण्ड सफल भइसकेको विषय अन्य दलको मौनताले समेत देखिएको छ। अर्कातर्फ आफू बदनाम भएर पनि शेरबहादुर देउवाको इसारा बुझ्न थालेका उनी यही रणनीतिले गगन र शेखर जस्तालाई निरीह बनाउन लागि परेका छन्। नारायण काजी जस्ता हठी स्वभावकालाई साइजमा ल्याउने तथा सरकार विरुद्ध धावा बोल्ने बालेन समेतको अवस्थालाई भिडेर भन्दा संवादको बाटोमा आउँदा मधेसमा विकल्प भनिएका साना दल पनि उनले जता खेलायो त्यतै खेलिरहेका छन्। कोशीमा अब सरकार कस्तो बन्ने भन्ने कुरामा उनको महत्त्वपूर्ण निर्णय हुन सक्छ र त्यो निर्णय एमालेसँगको सामिपत्य विस्तारका लागि आधार बन्न सक्छ भन्दै गर्दा शिक्षकदेखि डाक्टरहरूको आन्दोलनमा सहमतिका लागि अगाडि ल्याउने र ती सहमतिहरू गरेर उनीहरूलाई काममा फर्काउने पनि कुरा गरिरहेको छ। अर्थात् केही दिन छोडेर भिडेर जान सक्ने दृश्यहरूलाई उनीहरूले अगाडि बढाउन सकिरहेका छैनन् अथवा त्यसलाई त्यो सहमतितर्फ वार्ता र संवादमा ल्याउँ, बरु सहमति गरौँ र उनीहरूलाई झुक्क्याउँ भन्ने तर्फ नै सरकार अघि बढेको हो भन्ने खालको स्थिति देखिरहेको छ। बरु यो बीचमा विदेशी शक्तिको चलखेल हुने र देशभित्रै माहौल बिग्रिएको आकलन गरिए पनि त्यसलाई समेत प्रचण्डले म्यानेज गरिसकेका छन्। तत्काललाई अब बीआरआईको टाउको दुखाइ कम भएको छ भने यसले गठबन्धनधारीलाई खुसी बनाउन पनि उनी सफल भएका छन् र पश्चिमा शक्तिलाई पनि। राजनीतिक विश्वासको आधार नभेटाएको चीन पटक पटक कम्युनिस्ट मिलाउँदा पनि वाक्क भएपछि उदाउँदो धार प्रचण्डलाई नै मानेर बीआरआईमा प्रगति नै नहुँदा पनि प्रशंसा गरिरहेको छ भने भारतलाई आफ्नो देखाउन उनले के के गरे त्यो त यसअघि नै हामीले प्रस्तुत गरिसकेका छौँ। यसको अर्थ देशी र विदेशी शक्तिहरूबाट आफू घेरिएको भन्ने र त्यो घेरिएको उत्कर्ष आफ्नो चीन भ्रमण हुन सक्ने भन्ने आकलनलाई उनले फेल पारेका छन्, त्यो पनि लचकता र आफ्नो रणनीतिक कौशलबाट।
आफैले बुनेको कथा त्यो कसले भन्थ्यो भन्दा यो सरकार अहिले भर्खर ढलोस् भन्ने जो चाहन्छ नि त्यसले भनिरहेको हो। र मलाई लाग्थ्यो, मैले त्यो बेला नि भनेको थिएँ, त्यो कुनै एमाले मात्रै होइन, अहिले यो संविधान छिटो गइदिए हुन्थ्यो भन्ने एउटा पङ्क्ति जुन छ, जसलाई चाहिँ अहिलेको सङ्घीयता, धर्मनिरपेक्षता, समावेशिता र यो के अरे गणतन्त्र मन परेको छैन, यो चाँडै शक्ति अहिले फेरि पार्टीभित्रका शक्ति पनि कसैलाई काङ्ग्रेसभित्रकै संहिता मन नपरेकाहरू, होइन, एमाले भित्रकै राजतन्त्र मन नपरेकाहरू, माओवादीभित्रकै यो समानुपातिक मन नपरेकाहरू, यी सबैको चाहिँ एउटा इन्ट्रेस्ट के छ भने काहीँ नि ए गयो नि जाओस्।
प्रतिपक्षी दल एमाले भन्ने कुरा हो, यो त्यो त प्रत्येक पार्टीमा छन्।
र प्रचण्ड चाहिँ जस्तो योभन्दा अघिल्लो सरकारभन्दा यो सरकार चाहिँ के भने कमसेकम विरोधमा जाँदैन। योभन्दा अघिल्लो सरकारले संहिताको सन्दर्भमा जुन स्टेटमेन्टहरू दिन्थ्यो यो सरकार कमसेकम दिइरहेको छैन नि त। सकेसम्म व्यवहारमा उस्तै देखिए पनि बोलीमा चाहिँ यो सरकार अलि फेडरल, अलि संविधानप्रति प्रतिबद्ध हो कि जस्तो देखिएका कारणले चाहिँ मान्छेहरू यो सरकार छिटो ढल्दै हुन्थ्यो भन्ने हुन्थ्यो।
हुन त नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले सरकारबाट पार्टीका मन्त्रीहरूलाई फिर्ता बोलाउने प्रस्ताव नै गरिसकेका छन्। प्रचण्ड र माधव नेपालले सरकारको नेतृत्व गर्दा समाजवादी मोर्चालाई एक्लै सरकार चलाउन दिनुपर्ने प्रस्ताव गरेका उनले मोर्चापछि काङ्ग्रेसको भागमा परेको बेलामा मोर्चाको समर्थनमा काङ्ग्रेस एक्लैले चलाउनु पाउनुपर्ने र त्यसो गर्दा आफ्नो सरकारको बेलामा भएका जस अपजस आफ्नै पार्टीले पाउने बताएका छन्। त्यसको समेत विकल्प खोजिसकेका प्रचण्डले यसअघिबाटै नेतृत्व परिवर्तन भए पनि गठबन्धन परिवर्तन नहुने अर्को बहस चलाइसकेका छन्। यसको अर्थ त्यो सम्मको लचकताका लागि उनी तयार हुने पक्का देखिँदा चारैतिरबाट आफू सुरक्षित नै रहेको बुझाइमा प्रचण्ड देखिन्छन्। यसलाई अलिकति प्रश्न पारौँ, यो गठबन्धन र समीकरण परिवर्तन हुन्छ भन्ने खालको चर्चा अथवा चाहिँ कोइराला पक्ष, विशेषतः काङ्ग्रेसको कोइराला पक्षभित्र देखिएको असन्तुष्टि र सरकार परिवर्तनको कुरा, जुन नेतृत्व परिवर्तनको कुरा छ, त्यो भनेको गठबन्धन परिवर्तनको कुरा होइन। यही गठबन्धनमा अनुहार परिवर्तनको कुरा हो, जसले एउटा आशा जगाउन सक्छ भन्ने खालका तर्क उपस्थित यो अहिले उत्पन्न गराइएका छन्। जहाँ काङ्ग्रेसकै नेता राष्ट्रपति भएको र काङ्ग्रेसकै नेता गुण्डा नायके रिगल ढकाल प्रेम चलाउनेलाई साङ्गठित आक्रमण गर्ने नेविसङ्घका नेता जोगाउने काम गरेका प्रचण्डले आम माफी राष्ट्रपति मुछेको विषयमा काङ्ग्रेसमाथि औँला उठाउने ठाउँ छँदैछ। अर्थात् अहिले जे जे काम भएका छन् त्यो बदनामीको टीका चाहिँ आफूले भन्दा काङ्ग्रेसका कारणले हो भनेर उनले उत्तर दिने ठाउँहरू देखिँदै गर्दाखेरि देखिएका यी तमाम समस्याहरू पनि कतै काङ्ग्रेसका नेता जोगाउन त होइन भन्ने खालका प्रश्नहरू पनि छन्। फलत माओवादी नेताहरू यो अहिलेको जुन अवस्था छ त्यो राजनीतिक परिवर्तनपछि प्राप्त गरेको अवस्थामा आफूहरूले जनताको सपना पुरा गर्न नसकेको र अहिले देखिएको सडक र सदनसम्मको जुन केही निराशाहरू छन् त्यो आफूमाथि आशा गरिएको भएर आशा गरिएको शक्तिले नै त्यो पुरा गरेको छैन भन्ने अवस्थाका रूपमा स्वीकारिरहेका छन् भने सुशासनमा आफू कटिबद्ध रहेको भनेर भन्न छाडेका छैन।
अब हामीले राजनीतिक कुरा त धेरै गरेका छौँ, राजनीतिक उपलब्धि पनि हासिल गरेका छौँ। अहिले हामीप्रतिको चाहिँ राजनीतिक पार्टीप्रतिको, अझ विशेष गरी चाहिँ यो परिवर्तनको नेतृत्व गरेको माओवादी पार्टीप्रतिको चाहिँ अपेक्षा नै बढी छ। अपेक्षा बढी भएको हुनाले हामीप्रति गुनासो पनि छ, आलोचना पनि छ। त्यो गुनासो र आलोचनालाई चाहिँ मैले एक वाक्यमा संश्लेषण गर्नु पर्दाखेरि हामीले के गर्यौँ त भन्दाखेरि एउटा आँधीबेरी सृष्टि गऱ्यौँ। त्यो आँधीबेरीले चाहिँ राजतन्त्रको अन्त्य गरेर अरू धेरै महत्त्वपूर्ण सफलताहरू हासिल गर्यो, तर जनताको जीवनमा त परिवर्तन भएन। त्यसकारण जनताको जीवनमा परिवर्तन गर्नका लागि के गर्न सकिन्छ भन्ने हुटुटीका साथ, के गर्न सकिन्छ भन्ने चाहिँ गम्भीरताका साथ सम्माननीय प्रधानमन्त्रीले पहल गर्नुभएको छ र उहाँले सबभन्दा पेचिलो विषय तपाईँहरूले सुनि पनि राख्नुभएको छ, सबभन्दा पेचिलो विषय युवाहरू जो रोजगारीका लागि विदेश जानुभएको छ नि, ती युवाहरूलाई कसरी फर्काउन सकिन्छ भनेर मैले चाहिँ आफ्नो दिल दिमागमा त्यसलाई चाहिँ त्यसको उपायको खोजी गरिरहेको छु।
कुनै बेला पशुपतिको भट्ट, कुनै बेला प्रधान सेनापति चलाएर सत्ताबाट हात धुनु परेका प्रचण्डले कुनै बेला चीन भ्रमणको दोष पनि बेहोर्नु पर्यो। फलत आफ्नो पहिलो वैदेशिक भ्रमण नेतृत्वमा पुगे पछाडि भारतबाट गर्नु र अमेरिकाको बाटो हुँदै चीन जाने उनको रणनीतिले अन्तर्राष्ट्रिय सहयोग र सद्भाव उनीले कसरी सोचिरहेका छन् र विगतबाट के पाठ सिकेका छन् भनेर प्रष्ट हुँदै गर्दा सुरुमा खोलेका फाइलहरू र दुवै ठुला दलहरूलाई सन्तुलनमा गर्न खोजेको जुन राख्न खोजेको रणनीति थियो त्यसले पनि उनको मनस्थितिलाई प्रष्ट पार्छ। जे होस्, प्रचण्ड अहिले बदनाम भए पनि भिडेर अघि नजाने बाटोमा छन्, तर अवस्था प्रतिकूल बने किन कसैलाई छोड्ने भन्ने परिस्थिति नबन्ला भन्ने खतरा समेत उनले देखाइरहेका छन्। जहाँ उनको यो जोसुकैसँग होस् फेस गर्ने रणनीति यो पटक सफल देखिँदा अङ्कगणितीय अवस्थाले समेत उनी विपक्षी पेलिरहेका छन्, जसमा एउटा समाजवादी मोर्चाको कुरा भयो, अर्को देउवाको मौनता भयो। अर्थात् यसका लागि देउवाको हात नै सबैभन्दा महत्त्वपूर्ण हो, जसको रापतापमा साँच्चीकै प्रतिपक्षी बन्न सक्ने भनिएका एमालेलाई त गाह्रो पर्ने नै भयो। नयाँ भनिएका दलहरूलाई समेत मुख टालिने काम भएको छ, जहाँ तत्काल समस्या सम्बोधन गरिदिने जस्तो प्रचण्डको बाटो पनि बडो रणनीतिक छ र जनताका कुरा सुनिदिएर ब्याग भए जस्तो जुन दृश्य सरकारले देखाइरहेको छ, यसले पनि धेरै प्रश्नहरूको जवाफ दिइरहेको छ, जसलाई हामी प्रचण्डको सत्ता टिक्ने सहजताको चलाखीपूर्ण अवस्थाका रूपमा चित्रण गर्न सक्छौँ। हवस् त, एबिसी चेकको आजको अङ्क यति नै। अर्को अङ्कमा फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार।